नमस्कार अनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज म तपाईहरुलाई भिभिआइपी यौन काण्डमा मुछिएका तत्कालीन सभामुख कृष्णबहादुर महराले दिएको बयानलाई आधार मानी मैले यहाँ न्युज रिपोर्ट तयार गरेको छु। आशा छ तपाईलाई अवश्य मन पर्नेछ। सभामुख कृष्णबहादुर महरा हिरासतमा पुगेसँगै सरकारी निवास बालुवाटार सुनसान मात्र होइन, मुर्दा शान्ति जस्तै देखिन्छ। सदाका दशैंमा चहलपहल हुने सभामुख निवास अहिले यो बाटो हिँड्ने मानिसहरूका लागि गिज्याउने स्थानका रूपमा चिनिन थालेको छ। संसद सचिवालयकै रोशनी शाहीमाथि यौन दुराचारको आरोप लागेपछि उनले सभामुख पदबाट राजीनामा दिएर बसेका बेला 19 गते आइतबार साँझ सभामुखको सरकारी निवास बालुवाटारबाट प्रहरीले महरालाई गिरफ्तार गरेको थियो। 3 दिनपछि पूर्व सभामुख महरा त्यहीँको थुनुवा कक्षमा छन्। अदालतमा दशैं बिदा भएकोले पूर्व सभामुख महरालाई 28 गते मात्रै अदालतमा पेश गरिनेछ। दशैंको दोस्रो दिन पक्राउ परेका पूर्व सभामुखको पुरै दशैं हिरासतमै बित्यो। पूर्व सभामुखलाई सिंहदरबार वृत्तको एक छुट्टै कोठामा राखिएको छ। भिआइपीहरूलाई पक्राउ गर्दा त्यहीँ राख्ने त्यहाँको चलन रहेको रहेछ। प्रहरीका अनुसार महरा उच्च रक्तचापका बिरामी भएकाले कोठामै उनलाई अक्सिजन दिइरहेको अवस्था हो। महरा उपचारका लागि अस्पताल जान नमानेपछि चिकित्सकको टोलीले थुनुवा कक्षमै गएर चेक जाँच गर्दै आएको छ। चेक जाँचका क्रममा उनलाई उच्च रक्तचाप र श्वास प्रश्वासमा समस्या देखिएको बुझिएको छ। त्यसो त एकान्तमा बस्न रुचाउने महराले धेरै भेटघाट गर्न नचाहेको प्रहरी स्रोतको भनाइ छ। उनलाई भेट्नका लागि परिवारका सदस्यहरू बाहेक अरू कोही गएका छैनन्। महरा स्वयंले परिवारका सदस्य बाहेक अरूसँग अहिले भेट गर्न अनिच्छा प्रकट गरेको बताइन्छ। उनलाई उपलब्ध गराएको कोठामा सीसीटीभी निगरानी रहेको छ। उनी प्राय पल्टिएर बसेको बुझिएको छ। यसैबीच आफ्ना बयानहरू फेर्दै कहिले यौन दुर्व्यवहार भयो भन्ने त कहिले त्यस्तो होइन, उहाँ मेरो बा समान हुनुहुन्छ भन्दै आएकी रोशनी शाहीले प्रहरी समक्ष लिखित उजुरी दिएपछि महरालाई प्रहरीले पक्राउ गर्न पुगेको थियो। महरा प्रकरणसँगै अनेक आशंका र टिप्पणीहरू भइरहेका छन्। महराको परिवार केही निकटस्थ नेताहरूले महरामाथि गम्भीर षड्यन्त्र भएको बताउँछन्। महरा निकट एक नेताले द नेपाल टपसँग कुरा गर्दै महरामाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्र भएको बताए। यी नेताका अनुसार हिरासतमा जानु अघि महराले आफूलाई गम्भीर षड्यन्त्र भएको कुरा खुलासा गरेका थिए। जसअनुसार गृहमन्त्री रामबहादुर थापा बादलले आफूमाथि बदला लिएको महराले बताएका थिए। केही आफ्नै पार्टीका समकालीन नेताहरू समेत आफूलाई पटक पटक फसाउने षड्यन्त्र गरिरहेको बताउँदै यो प्रकरणमा पनि ती नेताहरू गृहमन्त्री बादल र ऊर्जा मन्त्री वर्षमान पुन लगायतले आफूमाथि प्रहार गरेको महराको गुनासो थियो। शाहीले उजुरी नदिँदै प्रहरीले अनुसन्धान गरिरहेको प्रचार गर्न मिल्न लागेकोले केस उल्ट्याइनु, शाहीलाई विभिन्न प्रलोभन देखाएर दबावमा उजुरी दिन लगाउनु, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेताहरूले दबाब दिनु र विदेशीहरूको चलखेल हुनुले आफूमाथि गम्भीर षड्यन्त्र भएको महराले बताएका छन्। त्यस्तै महराले थुनुवा कक्षबाट नै केही ट्विट गर्दै आएका छन्। ट्विट अनुसार भर्खरै मात्र उनले गरेको ट्विट अनुसार उनले आफूलाई बादल, रामबहादुर थापा बादल र प्रचण्ड पुष्पकमल दाहाल मिलेर फसाउँदैछन् अथवा पहिलेको बदला लिँदैछन् भन्ने आभास व्यक्त गरेका छन्। उनको ट्विट अनुसार विगत 24 घण्टा मेरा लागि चुनौतीपूर्ण भए। घरमै पुलिस आएर समातेर लान खोजे। पैसा र पावरले कुरा सामसुम बनाउन खोजेको सकिएन। अध्यक्ष दुवै नै म विरुद्ध लागेको भान भएको छ। ऊ बेला जुङ्गामुठे नानीका बाको फन्ड म्यानेजर भएर यत्रो सहयोग गरियो, अहिले आएर थाङ्नामा सुताए। यदि यस्तै हो भने म सेना समायोजनको बेला गरिएको अनियमितताको बारेमा कुरा खोलिदिनेछु। स्मरण रहोस्, सेना समायोजन हुँदा प्रचण्ड लगायत उनका सहकर्मीहरूलाई अरबौं भ्रष्टाचार गरेको आरोप लागेको थियो। अहिले महराको ट्विटले उक्त कुराको यथार्थलाई बाहिर ल्याउने धम्की दिइरहेका छन्।